दर्शकवृन्द, युवाहरूका हकहित स्थापित गर्ने र युवालाई उद्यमशीलतामा सक्रिय बनाउने उद्देश्यले राष्ट्रिय युवा परिषद गठन गरिएको हो। परिषद गठन भए पश्चात परिषदले विभिन्न कार्यहरू गर्न सफल भइसकेको छ। पछिल्लो समयमा परिषदले पत्रकार अन्र्तरक्रिया गरी पत्रकारसँग विभिन्न सुझावहरू लिने कार्य गरेको छ। वास्तवमा परिषदले गरेको पत्रकार अन्र्तरक्रीयामा कस कसले के के भने, कस्ता कस्ता प्रस्तुतिकरणहरू गरिए, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विशेष सामग्री कार्यक्रमको अबको यो खण्डमा। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदको संयुक्त आयोजनामा युवाका मुद्दा, युवा लक्षित कार्यक्रमहरू र युवा विकासमा सञ्चार क्षेत्रको भूमिका विषयक पत्रकार अन्र्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा, युवा तथा साना व्यवसाय स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेमप्रसाद दङ्गाल, पत्रकार महासङ्घका पूर्व अध्यक्ष महेन्द्र विष्ट, मन्त्रालय र परिषदका उपसचिव लगायत विभिन्न सञ्चार गृहका सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। भक्तपुरमा सम्पन्न उक्त कार्यक्रममा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवा परिषदको भिजन, मिसन र उद्देश्यका बारेमा प्रष्ट पार्नु भएको थियो।
काभ्रेको 5 खालको एउटा जग्गा 113 रोपनी जग्गा हामीले प्रपोज गरिरहेछौँ। त्यो निर्णय गर्न सकियो भने एउटा सेन्टर त्यो हुन सक्छ। त्यसै गरी 7वटा प्रदेशमा 7 ठाउँमा युथ क्रिएटिभ सेन्टर हाम्रो प्रयासमा आफै व्यक्तिगत रूपमा, अरू कुनै निजी सङ्घ संस्थाको बलमा या त सरकारी सङ्घ संस्थाको बलमा, जसको बलमा होस्, युवाको इनोभेटिभ वर्कलाई सो गर्ने, त्यो ल्याबमा व्यवस्थित गर्ने, त्यो म्युजियमको रूपमा चाहिँ अरू दुनियाँ सबैलाई देखाउन सक्ने गरी व्यवस्थापन गर्ने गरी त्यो youth innovative lab, youth innovative center, youth creative center नाम जेसुकै दिउँ, तर यो परिकल्पनाका साथ एउटा हामीले युथ क्रिएटिभ सेन्टरको परिकल्पना गरेका छौँ। हामीले बनाएको मिसन के हो भने यता वडामा 6753, यता चाहिँ शैक्षिक संस्थामा 12,500 शैक्षिक संस्थाहरूमा उद्यमको परिकल्पना गरियो भने 20,000 उद्यम एकैचोटि स्टार्ट हुन सक्छन्। एउटा मूल्याङ्कन टिम बनाउन सकिन्छ। त्यो मूल्याङ्कन कस्तो त भन्दाखेरि त्यसको चाहिँ 2 वर्ष त्यसलाई हेर्ने गरी जिम्मा दिन सकिन्छ।
उहाँले युवालाई कसरी उद्यमशीलता विकास गर्न सकिन्छ भन्ने बारेमा समेत जानकारी गराउनु भएको थियो।
एउटा बस्ती क्वाइन गर्छौँ, त्यो जिल्ला युवा समितिले छनौट गर्छ। त्यो बस्तीभित्र हामी त्यसको तालिम, पहिलो उनीहरूको मोरल बुस्टअपको तालिम गरिन्छ, त्यसपछि उनीहरूलाई उद्यमशीलता विकासको तालिम दिइन्छ, त्यसपछि वित्तीय साक्षरताको तालिम दिइन्छ, त्यसपछि उनीहरूको समूह अथवा उनीहरूको इच्छा अनुसारको समूह बनाउने या व्यक्तिगत रूपमा सञ्चालन गर्ने उद्यमको छनौट गरिन्छ। त्यसपछि उनीहरूलाई सहकारीमा को खाता खोल्ने एउटा चाहिँ कुरा समेत उनीहरूलाई सिकाएर त्यो खाता खोल्ने काममा सहयोग पुर्याइन्छ। त्यसपछि उनीहरूको खातामा हामी एउटा सिड मनी, त्यसलाई कोअपरेटिभको रूपमा समेत सञ्चालन गर्न सकिने त्यस्तो विषयवस्तुका साथ हामी उनीहरूको 22-25 जनाको एउटा समूहलाई कोअपरेटिभ जस्तो बनाएर उनीहरूको खातामा एउटा सिड मनी राखिदिने, त्यो मनीलाई उनीहरूले रोल गरेर उनीहरूकै निर्णयअनुसार चल्ने गरी एउटा डिफ्रेन्ट मोडल, त्यो पनि राज्यलाई कम्प्लिट त्यो पैसा दिनै सकियो भन्ने मोडलमा होइन। उनीहरूले त्यो पैसालाई घुमाउनुपर्छ, परिचालन गर्नुपर्छ, त्यो मेरो पैसा हो भन्ने कुराको फिलिङ्स गर्नुपर्छ र त्यो निरन्तर चल्ने, उनीहरूले आवश्यकता हुँदाखेरि त्यो उद्यमको लागि लान पायो, त्यसको उनीहरू आफैले निर्णय गरेको ब्याज उनीहरूले निर्धारण गर्छन्, त्यो एउटा नोमिनल ब्याज उनीहरू आफै राख्छन्, त्यो पैसालाई एउटा त्यो केन्द्रमा राखेर उनीहरूले आफ्ना आफ्ना उद्यम गर्ने एउटा खालको प्रणाली विकास गर्ने गरी राष्ट्रपति युवा महिला उद्यम कार्यक्रमलाई हामीले अगाडि बढाउन खोजेका छौँ। युवा उद्यम कार्यक्रम पनि तालिम लिएका युवालाई मात्र दिने गरी अब अगाडि लाने गरी हामी यो दुईटा पार्टलाई हामी जोडेर लाने कन्सेप्टका साथ हामीले एउटा तालिम प्रमाणपत्रको आधारमा, एउटा शैक्षिक प्रमाणपत्रको आधारमा, यो दुईटा पार्टमा डिभिजन गर्ने गरी कार्यक्रमको हामीले एउटा मोडालिटी तयार गरेका छौँ।
सो समारोहमा युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले सङ्घीय संरचनामा युवाको अवस्था र मन्त्रालयका आगामी कार्ययोजनाका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो।
युवाको परिचालनबाट मात्रै देशको विकास हुन सक्छ। कुनै पनि देश अरूले आएर बनाएको छैन, त्यहीँको युवाहरूले बनाएको छ। एउटा प्रिमिटिभ सोसाइटी भन्छ, एकदमै प्राचीन, जहाँ कुनै डेभलपमेन्टको सिम्टम हुँदैन। त्यसपछि प्री टेक अफ स्टेज भन्छ, त्यो चाहिँ चुरमुराएर अब चाहिँ समृद्धिको बाटोमा अथवा यो गर्ने भन्ने देखेको स्टेज हो। र टेक अफ स्टेज र stage of high mass consumption भन्छ, त्यो म्याचुरिटीमा गएर हाई मास कन्जम्सन हुन्छ। सञ्चय चारवटा हुन्छ। त्यस कारण हाम्रो देश कहाँनिर छ हामी सबैलाई थाहा छ।
जस अहिले अब हामी पोलिटिकल स्टेबिलिटीतिर गइसकेको र अब हाम्रो एजेन्डा चाहिँ इकोनोमिक डेभलपमेन्ट हो। 1960तिर चाहिँ यो फिलिपिन्स भन्ने जुन फिलिपिन्स देश छ एसियामा, हाम्रै कन्टिनेन्टमा, यो चाहिँ एसियाको नम्बर 1 कन्ट्री थियो र त्यति बेला कुनै पनि देश न थाइल्यान्ड न चाहिँ यतापट्टि अरू कोरियाहरू यस्तो डेभलप थियो, इभन जापान पनि अलिकति त्यस्तै अवस्थामा थियो। तर त्यो अहिले फिलिपिन्स कहाँ छ र त्यसपछि अहिले इमर्जिङ कन्ट्रीको रूपमा साउथ कोरियाहरू, अब जापानको त कुरै भएन, यो कहाँ गयो भन्ने कुरा हामी देख्न सकिन्छ। जुन देशमा राम्रोसँग मानव स्रोत व्यवस्थापन भयो, युवाहरूको व्यवस्थापन भयो, त्यही देश राम्रोसँग विकास भएर गयो।
उहाँले वैदेशिक रोजगारीमा जाने युवालाई पर्याप्त मात्रामा सिप सिकाउनु पर्ने र फर्किने युवालाई पनि उद्यमशीलतामा लाग्न प्रेरित गर्नुपर्नेमा जोड दिनुभयो। उक्त कार्यक्रममा युवा तथा साना व्यवसायी स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम प्रसाद दङ्गालले कोषले हालसम्म गरेका कार्य र आगामी दिनमा गर्ने कार्यको बारेमा जानकारी गराउनु भएको थियो।
हिजो उद्योग वाणिज्य सङ्घ मार्फत हामीले तालिम लियौँ। सुरुको अवस्थामा 3 लाखले तालिम लिएछ, कति लगानी भयो कति भयो त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय छँदैछ। तर अहिले चाहिँ नेपाल सरकारका तोकिएका संस्थाहरूबाट, तालिम प्रदायक निकायहरूबाट तालिम लिने, युवा स्वरोजगार कोषले फिनान्सिङ गरिदिने। तालिम लिनका लागि बरु हाम्रो युवा परिषद अरू अरू युवाहरूका संस्थाहरू को को छन् त्यतातिर पठाइदिने, त्यहाँ तालिम लिने, फिनान्स यताबाट गर्ने।
उहाँले कोषले आगामी दिनमा लाखौं युवालाई स्वरोजगार बनाउने उद्देश्यका साथ अगाडि बढेको समेत बताउनुभयो।
युवा स्वरोजगार कोष, युवा परिषद र युवाको बारेमा मुख्य गरिकन स्वरोजगारको बारेमा, पोभर्टीको बारेमा, आर्थिक गतिविधिको बारेमा लेख्ने हाम्रो साथीहरू, आर्थिक पत्रकार साथीहरूले हामीले समन्वय गर्नुपर्ने चिजहरू कुन विधामा को हो मेन स्टेक होल्डर, कसलाई रिस्पोन्सिबल बनाउने, तपाईँहरूको इन्टरभेन्सन जरुरी छ, जरुरी हुन्छ। त्यसो भए हुनाले हाम्रो पाटो चाहिँ बढी फिनान्सिङ गर्नुपर्छ होला भन्ने लागेको छ।
त्यसैगरी उक्त कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले युवा विकासमा सञ्चार क्षेत्रको भूमिकाबारे प्रस्तुतिकरण गर्नुभएको थियो। सो समारोहमा बोल्दै राष्ट्रिय युवा परिषदका प्रमुख प्रशासकीय अधिकृत मुक्तिसिंह ठकुरीले कार्यक्रमको बारेमा प्रश्न पार्दै सहभागीलाई स्वागत गर्नुभएको थियो।
यहाँका अमूल्य सुझावहरूलाई लिएर आगामी वर्षको कार्यक्रममा हामीले समायोजन गर्ने हिसाबले यस कार्यक्रमको अर्गनाइज गरेका हौँ। हामीले यसमा भ्यालीभित्रका मात्र नभएर बाहिरका जसले युवा क्षेत्रमा असाध्यै राम्रो कामहरू गर्नुभएको छ उहाँहरू पत्रकारज्यूहरूलाई, उनीहरू थुप्रै हुनुहुन्छ, तथापि पनि हामीले सिम्बोलिक रूपमा उहाँहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका थियौँ। युवा कहीँ ओझेलमा परेका हुन् कि सबैभन्दा सशक्त माध्यम देशलाई चाहिँ काँसुली फेर्ने समुदाय भनेको युवा हो। तर त्यही युवा हामी सबै राज्यबाट पनि सँगसँगै हाम्रा चौथो अङ्गबाट पनि अलिकति ओझेलमा परेका हुन् कि भन्ने हामीले अनुभूति सबै पक्षबाट गरेको हुनाले यो पक्षलाई अलि उजागर गरिदिनको लागि र यो पक्षलाई अझै हामीले अलि हाइलाइट गरेर ती युवाहरू जो प्रत्येक दिन विदेशमा गइराख्नु भएको छ ती युवाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न राज्यले गर्नुपर्ने हो, हामीलाई पनि घचघच्याइदिने र ती युवासम्म पनि उहाँका भावनाहरूलाई पनि समेटिदिनको लागि हामीले सम्पूर्ण सञ्चारकर्मीज्यूलाई विनम्र अनुरोध गरेका छौँ।
त्यसैगरी सो कार्यक्रममा राष्ट्रिय युवा परिषदका उपसचिव ध्रुवराज पौडेलले परिषदले चालु आर्थिक वर्ष 2074-75 मा सम्पन्न गरेका कार्यहरू र प्रगति विवरणको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो।
यो नेपाल चेन्याउँ अभियान अन्तर्गत चाहिँ गैर आवासीय नेपाली सङ्घको सहकार्यमा हामीले एउटा एक दिवसीय गोष्ठी पनि गऱ्यौँ, जुन गोष्ठीमा चाहिँ नेपालको अवस्था र यो विदेशीका युवा के अरे नेपालीहरूलाई नेपालको माया गर्नुपर्छ, नेपाल चाहिँ नबिर्सौँ, तपाईँले सिकेका श्रम त्यो सिपहरू नेपालमा आएर प्रयोग गर्नुहोस्, लगानी गर्नुहोस् भन्ने सन्दर्भमा उहाँहरूलाई इन्सपायर गर्ने कार्यक्रम थियो।
त्यसैगरी सो समारोहमा बोल्दै युवा तथा खेलकुद मन्त्रालयका उपसचिव महेन्द्र पौडेलले युवाका मुद्दा उठाउने सवालमा सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सञ्चारकर्मीले युवाका सवालमा सकारात्मक भएर समाचार सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। सो समारोहमा उपस्थित सञ्चारकर्मीहरूले आफ्ना सुझावहरू प्रस्तुत गरेका थिए। उक्त कार्यक्रमबाट प्राप्त सुझावको आधारमा आगामी दिनमा युवाका सवाललाई कसरी उठाउने भन्ने बारेमा प्रष्ट खाका तयार भएको परिषदले जनाएको छ।